यहाँबाट सायद मकै हालिदिन्छ होला, या त सिधै तोड्छ भाँच्छ होला यसले मकै। हेर्नुहोस् त, एउटैमा तिन तिनवटा फलिरहेको छ यो पनि। के चाहियो तिमीहरूलाई? यो हेर त खाप्छ यसको। के हो? गुड मर्निङ गाइज, welcome छ सबैजनालाई, स्वागत छ नयाँ भ्लगमा। सबैजनाले माया गरिदिनु होला, सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आजसम्म आफ्नो दाई, आफ्नो भाइ, आफ्नो काकु बाबु, आफ्नो आमा, आफ्नो सानी मुवा, आफ्नो बहिनी, आफ्नो ज्वाइँ या समग्र आफन्त भनेर या गाउँले भनेर भोट दिइयो। अब चाहिँ कसरी दिनु पर्यो भनेपछि त्यसको कार्यक्षमता कति छ, त्यसको व्यवहार कस्तो छ, त्यो कति एजुकेटेड छ त्यो, अनि त्यसले बोलेको कुरा पुरा गर्छ कि गर्दैन, त्यो सबै विचार गरेर भोट दिनु पर्यो क्या। त्यो आफन्त हो भनेर दिनु भएन। आफन्त हो भनेर भोट दिँदैमा उसले विकास गर्छ भन्ने छैन क्या। साथीहरू, यहाँ चाहिँ बरको बुट्टा रहेछ। यो मैले नोटिस गरेको थिइनँ, धेरै पछि देख्यो बरको बुट्टा। यहाँ कसैले लाउँदैन थियो, तर यहाँ यसरी यो चाहिँ के बाँध्ने गराएको रहेछ, सकभर यो पूजा गर्ने गराएको होला। यो हेर्नुहोस्, दामी तरिकाले यो बढ्दैछ, हुर्किँदैछ पुटो। फेरि राम्रो ठाउँ पनि पाएछ, मलजल भएको। यहाँ त चराले गुड पनि लगाइसकेको रहेछ यो। तर दामी के दामी, बरको बुट्टा देख्दा, पिपलको बुट्टा देख्दा आफ्नै गाउँठाउँको चौतारीको याद आउँछ क्या। त्यही भएर चाहिँ नि यहाँनिर रहेछ। मलाई एकदम खासमा यो ट्र्याक्टर के को लागि हो मैले बुझ्न सकेन। यो सायद कुनै चिज उठाउनको लागि होला, यहाँ चाहिँ राखेको रहेछ। अनि यतापट्टि चाहिँ नि यो मकै बनाउँदो रहेछ क्या। यो मलाई हाम्रोतिर थाहा थिएन, तर यहाँ चाहिँ हुँदो रहेछ। यो मकैको खोस्टाहरू हेर्नुहोस् न, यो मकै अहिलेसम्म नि मकै बनाएका खोस्टाहरू छन्। यहाँबाट सायद मकै हालिदिन्छ होला, या त सिधै तोड्छ भाँच्छ होला यसले मकै। अनि यहाँबाट यसले चाहिँ यताबाट बारिक गरेर यो मेसिनले ग्राइन्डर गरेर चाहिँ नि दिन्छ होला क्या। दामी के, टेक्नोलोजी कति अघिसम्म पुगिसक्यो यहाँबाट थाहा हुन्छ। नरिवलको बुट्टा रहेछ एक दुई, परसम्म धेरै बुट्टाहरू छ। यो बुट्टाहरू चाहिँ 4-5 वर्षमै फलिहाल्ने बुट्टाहरू रहेछ यो। यसो हेर्दा दामी के। अब यहाँ अब त्यति समर्थ छ, यहाँ पानीको अलिकति आवश्यकता पर्छ, तर यहाँ पानी भइरहेको छ, त्यही भएर चाहिँ हो। यहाँ बिचबिचमा चाहिँ नि यो भिन्डी लगाएर रहेछ। अनि यो साइडमा चाहिँ पुरै मकै छ, हेर्नुहोस् ऊ पारिसम्म मकै छ। अनि यो साइडमा चाहिँ नि मिलाएर उखु एक एक बुट्टाहरू यो लाइन लगाएर लगाएको रहेछ। यो नरिवलको बुट्टाबाट फाइदा चाहिँ के छ भने तपाईँले फल लगेर पनि बेच्न सक्नुहुन्छ, त्यो फलभित्रको त्यो फ्रुट पनि बेच्न सकिन्छ, अनि यसको रस पनि बिक्री हुन्छ। धेरै फाइदा छ क्या। बट फल्न चाहिँ यसले टाइम लाउँछ, 4-5 वर्ष लगाइहाल्छ। 4-5 वर्ष लगाएपछि चाहिँ नि त्यसपछि त धेरै वर्ष फल्छ, धेरै वर्ष। यो चाहिँ प्रोजेक्टर हो यो है, यसरी राखेको चाहिँ पानीले नोक्सान गर्छ भनेर। यो हेरौँ गाइस, यहाँ चाहिँ नि मुभीहरू लगाइन्छ, आइपिएल हुँदाखेरि आइपिएल म्याच हेरिन्छ यहाँ चाहिँ। दिनमा त हेर्ने हुँदैन, तर रातिमा चाहिँ बब्बाल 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 देखाउँछ क्या रातिमा। प्रोजेक्टर यहाँ छ। अनि साउन्ड सिस्टम चाहिँ ऊ यहाँनिर यो साउन्ड राख्ने यो देखिया होला तपाईँलाई, यो यसमा चाहिँ साउन्ड राखिन्छ। अनि यो प्रोजेक्टरमा चाहिँ नि तपाईँ जुनसुकै पनि हेर्न सक्नुहुन्छ, तर यो यदि अँध्यारो कोठाभित्र हुन्थ्यो भने त दिउँसै पनि हेर्दा हुन्थ्यो। र यो खासमा यो चाहिँ कस्तो भयो भने यो उज्यालो खुल्ला ठाउँमा राखिदिएको हुनाले चाहिँ नि यो दिनमा बन्द हुन्छ, राति चालु हुन्छ। अहिले बर्खा मासमा त चालु नै छैन। यहाँ बसेर यो वरपर यो वरपर चाहिँ नि दारू पिने मान्छेहरूको लागि चाहिँ नि टेबल लगाइन्छ। मस्त टेबलमा बसेर दारू सितन हान्दै चाहिँ नि यहाँ म्याच हेर्छन्, मुभी हेर्छन् मान्छेहरूले। यो पनि दामी तरिकाले फलिया रहेछ क्या यो। हेर्नुहोस् त, एउटैमा तिन तिनवटा फलिरहेछ यो पनि, यताभित्र पनि फलिरहेछ यो। अनि अब यो खाने कसैले पनि होइन, हामीलाई पनि खाने ध्यानै हुँदैन। कति बेला फल्छ कति बेला पाक्छ त्यो ध्यानै हुँदैन कसैलाई पनि। त्यसै कुहिएर जाने हो यो। हेर्नुहोस् त यो फुलको चाहिँ नाम चाहिँ के होला? यो फुलको नाम मलाई त थाहा भएन, तर मन चाहिँ एकदम मनपर्ने फुल हो कि यो मलाई। अनि यो अनि एउटा त्यो अर्को रातोवाला, यसको बनावट पनि दामी के, अनि एकदम मनपर्ने फुल हो। आहा, गुड गर गुड।
थर्काएपछि जसले नि सिक्छ क्या, यसले नि सिकिहाल्यो, थर्काइ थर्काइ सिकेको छ यसले। यसको र मेरो जिन्दगी बिचरा दुखी छ, लास्टै दुःख छ। अब चाहिँ नास्ता खाएर मैले ड्युटीतिर जानुपर्ने हुन्छ। खासै मसँग बिहान टाइम हुँदैन, 1 घन्टाको टाइम हुन्छ। अब त्यही 1 घन्टामा चाहिँ नि मैले नास्ता खाने, घुम्ने फिर्ने, भिडियो बनाउने गर्छु। अब घर गएपछि त म डेली लङ भिडियो अपलोड गर्नेछु। फिलहाल चाहिँ अब यस्तो अवस्था छ। नास्ता चाहिँ मेरो आइसकेको छ। तपाईँहरू मलाई सब्सक्राइब गर्नुहोस्, म तपाईँलाई सब्सक्राइब गर्छु। अब तपाईँले सब्सक्राइब गर्दाखेरि चाहिँ मलाई थाहा हुँदैन, बट सब्सक्राइब गरेर लाइक गरेर चाहिँ कमेन्ट गरिदिनु होला। कमेन्ट गरेपछि चाहिँ मैले ब्याक गरेर तपाईँलाई पनि सब्सक्राइब गरेर लाइक गरेर म पनि कमेन्ट गरिदिन्छु क्या। यस्तो गर्ने हो भने तपाईँलाई पनि सपोर्ट भयो, मलाई पनि सपोर्ट भयो, सबैलाई सपोर्ट भयो। ल गाइस,